नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुवरहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद् भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई प्रणाम छ, स्वागत छ सबैलाई श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा। यति सुधीजन, यति ज्ञानीजन हजुरहरू बन्नु भएको छ, मैले भन्नै पर्दैन हामी कहाँ पुग। नचलाउनुहोस्, म्युट गरे अहिले त देखे, नभए त थाहा हुँदैन है। म्युट नगरिदिनुहोस्, मेरो हजुरसँग पावर हुन्छ। मेरो म्युट भयो भने सबै कुरा म्युट भयो नि। अनि भागवतको पाँचौं स्कन्धमा हामी पुगेका छौँ, ठिक छ। पाँचौं स्कन्धमा 11औं अध्यायमा हामी पुगेका छौँ। 13वटा श्लोकहरू हाम्रा पुरा भएका छन्। भोलि दीप प्रज्वलनको मन्त्र बज्छ भागवतको प्रारम्भमा यो श्लोकको ठाउँमा। अनि यहाँ हजुरले सरस्वती पूजाका निमित्त दीप प्रज्वलन गर्नुहुनेछ। यति फरक भोलिका दिनका लागि रहनेछ। हजुरहरूले आफ्नो पुस्तकमा आरती गर्नुहुनेछ, माता सरस्वतीको प्रार्थना गर्दै, भगवानको प्रार्थना गर्दै, र यहाँबाट हाम्रो दीपकको मन्त्र चल्नेछ, हजुरहरूको चित्रलाई देखाइनेछ। अनि त्यसपछि सिधै मैले मङ्गलाचरण गरेर मैले प्रारम्भ गर्छु है त। यो भोलिका लागि भयो। 14 नम्बरको श्लोकमा हामी ध्यान दियौँ। 14 नम्बरको श्लोकमा हामी पुगेका छौँ। यथा नीलहस्ता वरजङ्गमाना मात्मस्वरूपेण निविष्टैषे एवं परो भगवान् वासुदेवः क्षेत्रज्ञात्मेद मनुप्रविष्टः।
यहाँ रहुगणको प्रश्न अनि ऋषि भरतको उत्तर यही चलिरहेको छ। हामीले आफ्नो जीवनमा देख्यौं कि यो वायु सर्वत्र विराजमान छ। भन्नुहोस् त, वायु भएन भने हाम्रो के दशा होला? जति पनि चर प्राणीहरू छन् उनीहरूका भित्र प्रवेश गरेर चर प्राणीलाई चर्ने अर्थात् विचरण गर्ने, जीवन यापन गर्ने, प्रेरणा गर्ने वाला काम वायु हो। यो त बुझियो हजुरले, यति त बुझ्नुभयो। प्राणीहरूको जीवनमा प्रवेश गरेर प्राणीहरूलाई चेतनशील बनाउने वाला काम प्राणवायुको हो। ठिक छ। जसरी चेतन प्राणीहरूमा प्रवेश गरेर उनीहरूलाई सबैतिरबाट प्रेरित गर्ने काम वायुले गर्दछ प्राण रूपमा, त्यस्तै भगवान वासुदेवले सबैका साक्षी आत्मा रूपले यो सम्पूर्ण संसारलाई चलाउनुहुन्छ। अर्थात् परमेश्वर सबैको आत्माको रूपमा स्थित हुनुहुन्छ। यो ज्ञान दिँदै हुनुहुन्छ राजा रहुगणलाई। यसलाई हेरौँ। यथा नीलः, यथा अनिलः, अनिलः वायु, ठिक छ। वायुले जसरी स्थावर जङ्गमानाम, स्थावर भन्नाले अचर, जङ्गमानाम भन्नाले चर, यस प्रकार चर अचर प्राणीहरूका भित्र आत्मस्वरूपेण निविष्ट ईशेत। आत्मस्वरूपेण भन्नाले आफ्नो स्वरूपले, अर्थात् प्राणका स्वरूपले निविष्ट प्रविष्ट, निविष्ट प्रविष्ट पसेर वायुले ईशेत सबैलाई संसारको कार्यमा प्रवृत्त हुन प्रेरित गर्दछ। ईशेत आफ्नो वशमा गर्दछ, काममा नियुक्त गर्दछ, लगाउँछ। यस्तै जसरी वायुले सारा संसारलाई, चेतन जगतलाई प्रेरित गर्दछ, त्यस्तै परो भगवान, परो परमात्मा, परम पुरुष, परमेश्वर, उनै भगवान। भगवान जहाँ शब्द आउँछ त्यहाँ ऐश्वर्यले युक्त भएको हामीले बुझ्नु पर्दछ। ऐश्वर्यशाली भगवान वासुदेव, भगवान वासुदेवले, वासुदेवको अर्थ सबैका आश्रयभूत भगवान को क्षेत्रज्ञ, सबैको क्षेत्रमा रहेर क्षेत्रलाई जान्नेवाला यस प्रकारका भगवान, सबैका आत्मा रूपमा रहेका भगवान, सबैका अन्तर्हृदयमा विराजमान भगवान वासुदेव अब जब अन्तर्यामी हुनुहुन्छ त अन्तरको कुरालाई पनि जान्नुहुन्छ। बाहिर प्रकट भएको कुरालाई जान्ने कुरा त भयो नै, साथमा अन्तर्हृदयको कुरालाई पनि जान्नुहुन्छ। यस प्रकार आत्मस्वरूपले आत्म इदम अनुप्रविष्ट, आत्मा इदम आत्मस्वरूपले इदम यो सम्पूर्ण संसारमा अनुप्रविष्ट व्याप्त हैन। इदम भन्नाले यो विश्वमा अनुप्रविष्ट, यहाँ भगवानले प्रवेश गरेर सम्पूर्ण जङ्गम स्थावर प्राणीहरूलाई जसरी वायुले प्रेरित गर्दछ त्यस्तै प्रेरित गर्ने काम गर्नुहुन्छ। कसरी प्रवेश गर्नुहुन्छ? आत्मा आत्मस्वरूपले प्रवेश गर्नुहुन्छ। न यावदेतां तनुभृन्नरेन्द्र विधूय मायां वयुनोदयेन विमुक्त सङ्गो जित षट् सपत्नो वेदात्मतत्त्वं भ्रमति तावत्। अब यो मानव देह यस्तो हो, जबसम्म यो शरीरधारी जीव ज्ञान उत्पन्न भएपछि यो मायाको तिरस्कार गर्दैन, काम, क्रोध, लोभ, मद, मोह, ईर्ष्या, मात्सर्य आदि यी शत्रुहरूलाई जितेर सबै प्रकारका आसक्तिहरूलाई छोडेर आत्माको वास्तविक स्वरूप के हो त्यसलाई जबसम्म जान्दैन, यो नजान्नेवाला कारण पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छ शत्रु छन्, यिनलाई छोड्दैन, यिनीहरूका वशमा रहन्छ। जबसम्म यिनीहरूका वशमा रह्यो तबसम्म आत्मतत्त्वका बारेमा चिन्तन पनि गर्न सक्दैन। अनेक प्रकारका आसक्ति छन्, अनेक प्रकारका रागहरूले घेरेको छ। त्यो रागलाई छोडेर आत्माको वास्तविक स्वरूपलाई जान्न सक्दैन। अनि जबसम्म आत्मतत्त्वलाई जान्दैन तबसम्म यो संसार चक्रमा परिरहन्छ। इह भ्रमति, इह भ्रमति, तावत इह भ्रमति, तावत भनेको छ घुम्दै रहन्छ, चक्कर काट्दै रहन्छ, यो संसार चक्रबाट मुक्ति हुँदैन। त यसका लागि भगवानको माया, काम, क्रोध आदि यसलाई यदि हामीले जित्न सक्यौँ भनेपछि तब आफ्नो यथार्थ स्वरूपलाई जान्ला होइन। आफ्नै अन्तरात्मामा, अन्तःकरणमा मल भरिएको छ, कसरी उसले दिव्य तत्त्वलाई जान्न सक्ला? आफ्नो भाँडो मैलो छ, पहिले के गर्नु पर्यो? आफ्नो भाँडोको शुद्धि गर्नु पर्यो। यसलाई के भन्छ थाहा छ? आफ्नो भाँडोको शुद्धि गर्नु पर्यो, यसलाई के भन्दछन् भने पात्रता कायम गर्नु, हैन? के भन्ने? पात्रता कायम गर्नु, आफूमा ती क्वालिटिजहरू डेभलप गर्नु जसबाट भगवान आकर्षित भएर आउन्, बसुन्, हैन? आफूमा यदि पात्रता भएन, योग्यता भएन भनेपछि आत्मतत्त्वलाई जान्न गाह्रो हुन्छ। त विशेष रूपमा यी सबै कुरालाई अब हेरौँ यो श्लोकका माध्यमले। नयावद एताम तनुभृत नरेन्द्र, नरेन्द्र राजालाई सम्बोधन गर्दै भन्नुहुन्छ, नयावद एताम, न निषेध गरिएको भाषा, यावत जबसम्म, एताम यो मायालाई, विधूय, एताम एतामका साथमा मायाम मायालाई, विधूय एकदमै तिरस्कार गरेर, के गरेर? तिरस्कार गरेर, वयुनोदयेन, वयुना उदयेन, वयुना ज्ञानको उदयका द्वारा, हैन? ज्ञान प्राप्ति भयो। ज्ञान प्राप्तिको लागि मायालाई हटाउनु पर्यो, हैन? यसका लागि के गर्नु पर्यो? अब ध्यान दिनुहोस् यहाँका भनेका कुराहरूमा। विमुक्त सङ्गः, अनावश्यक आसक्तिबाट, संसारको आसक्तिबाट मुक्त हुनु पर्यो। विमुक्त सङ्गः, सम्पूर्ण आसक्तिबाट मुक्त हुनु पर्यो। जित षट सपत्नः, जित षट सपत्नः, जसले छवटा सपत्न भन्नाले शत्रुलाई, हैन? हामीले जानेका छौँ, काम, क्रोध, मोह, लोभ, मद, मात्सर्य, यी छवटालाई जबसम्म जित्दैन, जित षट सपत्नः वेदात्म तत्त्वम, वेदका साथमा न शब्द जोडिन्छ, न वेद तबसम्म जान्दैन, न प्रारम्भमा छ, न वेद तबसम्म जान्दैन। केलाई? आत्मतत्त्वम, आत्मतत्त्वलाई तबसम्म जान्दैन। अगाडि फेरि भनियो, यो आत्मतत्त्वलाई जान्दैन त के भयो? तावत भ्रमति इह, तावत भ्रमति, तावत तबसम्म, जबसम्म जान्दैन, जबसम्म आफ्नो स्वरूपलाई चिन्दैन, जबसम्म आत्मसाक्षात्कार गर्दैन, इह संसारे भ्रमति, यस संसारमा भ्रमति घुमिरहन्छ, भ्रमण गरिरहन्छ, हैन? आज सुख आज दुःख, आज सुख आज दुःख, आज मानव आज पशु आज वृक्ष आज चरो चुरुङ्गी, मानव चरो चुरुङ्गी घाँस पात यस्तै, यही त हो। हामीलाई के थाहा? अरे हामीलाई त एक जन्मका बाहेक अर्को जन्मको थोडी थाहा हुन्छ। यस्ता अन्तर्यामी थोडी छौँ हामी। हामीलाई त्यही जन्मको थाहा भयो जुन जन्ममा हामी जन्मेका छौँ, होइन र? अहिले मानव भयो, हामीले हामी मानव छौँ, बस यही अहङ्कारमा रह्यौँ। अरे कति कति जन्म भोगेर हामी यहाँ आएका हौँ, हामीलाई पनि थाहा छैन। यो सबै कुरालाई जान्नु, अब यो भोगमा दोबारा नपर्नु, यो ज्ञान आउनु, भगवानसँग प्रार्थना गर्नु, हे प्रभु अब यस्तै यस्तै यो विभिन्न प्रकारको दुविधामा पर्न नपरोस्, यसबाट हाम्रो रक्षा गर्नुहोस्। जबसम्म यो कुरा ज्ञान आउँदैन तबसम्म भगवानको साक्षात्कार जबसम्म राम्ररी भएन, यस प्रकारले मन शुद्धि भएन, तबसम्म यो संसार चक्रमा घुमिरहन्छ। ठिक छ। 16 नम्बरलाई हेर्नुहोस् त के भन्छ। 16 नम्बरमा के के छ? चित्तमा शोक छ, चित्तमा मोह छ, चित्तमा रोग छ। अरे एक चित्तको रोग पनि छ, चित्तमा राग छ। यस्तै भइरहे ठिक छ, यस्तै भइरहे ठिक छ, यो मेरो मनपर्नेवाला कुरा यस्तै भइरहे, लोभ पाएको कुरा अझ अझ अझ, अनि कहीँ त्यो विषमता हुन्छ, परिस्थिति विपरीत हुन्छ त शत्रुताले घेर्छ। यस्ता संस्कारहरूलाई, यो ममता आदिलाई बढाइरहेको हुन्छ। जबसम्म यसको निवारण गर्दैन तबसम्म यो घुमिरहन्छ है। नयावदेतन् मन आत्मलिङ्गम संसार तापा वपनं जनस्य यच्छोकमोहा मय राग लोभ वैरानुबन्धं ममतां विधत्ते। यसलाई हेरौँ। नयावदेत न यावद एतन मन आत्मलिङ्गम, नयावत त्यही कुरा, जबसम्म न भनेको छ, जबसम्म यो हुँदैन। एतत् मनः यो मन नै आत्मलिङ्गम आत्मस्वरूप भएको संसार तापावपनम जनस्य, संसार ताप अवपनम, यो संसारको, यो कस्तो दुःखमय संसारको यो कारण हो भन्ने कुरालाई जनस्य जबसम्म यो जान्दैन। यत जो यो मन शोक मोह आमय, आमय भनेको रोग, राग, राग भनेको अझ मेरा यी अनुकूल कुराहरू प्राप्त भइरहन्, लोभ अझ अझ थप त्यो बढी बढी प्राप्त हुनु, वैर द्वेषको भावना हैन, यस्तो अनुबन्ध, यो शत्रुता वैर आदि यी भएको यी जति पनि यी व्यवहार छन्, यी संस्कारहरू छन्, ममता विधत्ते, यो सबैले शोक मोह आदिले राग द्वेष आदिले यो संसारप्रति ममतालाई बढाइरहेको हुन्छ। राग पनि हुन्छ त ममतालाई बढाउँछ, द्वेष पनि हुन्छ त कुनै ममताका कारण नै यो भएको हुन्छ। यी सबै कुरालाई एक एक ज्ञानका द्वारा संसारको दुःखको यो क्षेत्र हो, यो शरीरलाई जबसम्म बुझ्दैन तबसम्म त घुमिरहन्छ। यहाँ कुरा के भयो? सबै अनर्थको कारण के हो? मन हो, हैन? मन जबसम्म वैरागी हुँदैन तबसम्म यो संसारमा घुमिरहन्छ। मन दुःखको कारण हो। यसलाई जान्नुपर्ने कसले? जीवले, यहीले, तपाई हामीले। जबसम्म यो जान्दैनौँ तबसम्म यो घुमिरहन्छ, किनकि यसले संसारमा शोक मोह आदि यो ममता बढाउनेवाला काममा नै लागिरहेको हुन्छ है। भ्रातृव्यमेनं तददभ्रवीर्य मुपेक्षयाध्येधितमप्रमत्त गुरोर्हरेश्चरणो पासनास्त्रो जहिव्यलीकं स्वयमात्म मोषम। तब यहाँ भनियो कि हे राजन, यो मन शत्रु हो, मन मित्र पनि हो। यो मन बडा भयंकर छ। भगवानका चरण कमलको उपासना रूपी जो शस्त्र छ त्यसका द्वारा यसबाट बच्न सकिन्छ, अन्यथा अन्य कारण केही पनि छैन। के गर्ने? भगवानको उपासना रूपी शस्त्रले यो मोहलाई, मोहको बन्धनलाई काटिदिने। त यसैका बारेमा यहाँ श्लोक भनिएको छ, हेर्नुहोस्। यो श्लोकलाई हेरौँ, श्लोकको अर्थलाई हेरौँ। भ्रातृव्यमेनम एनम भ्रातृव्यम, यो भ्रातृव्य भनेको भाइ नसम्झौँ, यो शत्रु शब्दका लागि हो। शत्रुका समान जो एनम यो जो मन छ, एनम यो जो मन छ, तत् अदभ्रवीर्यम, यो कस्तो छ? एकदम ज्यादै अदभ्रवीर्यम, अत्यन्त एकदमै ज्यादा बलशाली भएको। उपेक्षया, आफूले उपेक्षा गरेर, उपेक्षा भनेको वास्ता नगर्नु, उपेक्षया अध्येधितम, अब केही गरेन, ज्यादा ज्यादा यो प्रमत्त हुन्छ, ज्यादा ज्यादा शक्तिशाली बन्दै जान्छ यो। अब यसलाई प्रमत्त, प्रमत्त ज्यादै मातिएको, त यसमा ज्यादै मातिनु दिनु होइन। यहाँनिर अप्रमत्त अध्येदितम अप्रमत्त, यसलाई प्रमादी नबनाउनु, ज्यादा नियन्त्रण गर अलिकति। हामीले के गर्छौँ? बसेका छौँ, जे मन लाग्यो त्यही गर्छौँ, होइन? जो गरिरहेको कार्यमा पनि हामी अर्को अर्को काम गरिरहेका हुन्छौँ, यसैलाई प्रमत्त भनेको हो कि। अलिकति रोक्नुहोस् कि आफ्नो मनलाई। बसिरहेका छौँ, स्वाध्याय गरिरहेका छौँ, एक्कासी याद आयो, आ भान्सामा यो कुरा थियो, हो कुरकुर कुरकुर दग्रेर गयो, लिएर आयो, चुपुर चुपुर खान थाल्यो है। एकछिनपछि फेरि याद आयो है, ओहो एक घन्टा काट्नु छ गुरुका साथमा त, अझ फेरि दग्र्यो भान्सामा, कुरकुर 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 दग्र्यो, एक प्याकेट अर्को लिएर आयो, त्यो गुद्रुम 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 है। हामीलाई यहाँनिर देखाइ देखाइ खाएका। अरे स्वाध्याय गर्नुहोस्, मैले कसैलाई भनेको होइन है, यो संयोग परेमा हुन्छ नि, वकिल साहबहरूलाई थाहा होला यसो भए। संयोग परे संयोग मान्नुपर्ने छ, यस्तो कसैसँग मेल खाएमा संयोग मान्नुपर्ने छ है, यस्तो सम्झनु होला है। फेरि हजुरहरू रिसाउनु भयो भने त यो स्वाध्याय गरेको पनि के फाइदा।
द्वेष नगर्नुस् बोलीमा, सिक्ने कोसिस गर्नुस्। त यहाँ के गरोस्? भ्रातृव्यमेनम तद अभ्रवीर्यम उपेक्षया अध्येदितम अप्रमत्त। कसरी कसरी गर्नु? एकदमै अप्रमत्त। अप्रमत्त भनेको सावधान भएर, प्रमादी नभएर। गुरोर हरे चरणो पासनास्त्रो, गुरु गुरुका चरण कमलको उपासना गर्नु, गुरुका चरण कमलको उपासना गर्नु, गुरुको सेवा गर्नु। हरे चरण उपासनास्त्र, भगवान हरिको चरण कमलको उपासना गर्नु, सेवा गर्नु, नमस्कार गर्नु, प्रणाम गर्नु, पूजा गर्नु, हवन गर्नु, स्तुति गर्नु, मनमा चिन्तन गर्नु, भगवान नै सर्वत्र विराजमान हुनुहुन्छ। यस प्रकारले यसरी जहिव्यलीकम हैन, यो संसारलाई यो व्यलीक छ, असत्य छ, यसलाई जही समाप्त गरिदियो। जही माने जित, स्वयं आत्ममोषम। यो कस्तो गर्छ? स्वयंलाई आत्ममोषम, आत्मालाई लुकाइरहेको हुन्छ कि आत्मालाई संसारको चक्रमा लगाइराख्नेवाला हुन्छ, यसबाट बच। त यहाँ एउटा टिप्पणी गरिएको छ, मन ज्यादै प्रबल छ, मनको शक्ति मनुष्यले उपेक्षा गर्नाले नै बढेको हो। मनलाई नियन्त्रित गर्ने कोसिस गर। मनुष्यले ध्यान, जप, चिन्तन आदि अध्यात्म साधना गर्न लाग्दा मनले पनि काम, लोभ आदि दुर्वृत्तिहरूलाई ल्याई जीवात्मालाई पछारिदिन्छ। तर मनलाई प्राप्त भएको शक्ति आत्माकै चेतन सत्वद्वारा प्राप्त भएको हो। मन आत्माभन्दा बेग्लै कुनै शक्ति होइन। आफूले गरेका विभिन्न कर्महरूको वासनाका समूहको नाम नै मन हो, जति स्वभाव जो बनेको हुन्छ। यदि दृढ इच्छा शक्तिका साथ गरेका शुभ कर्महरूद्वारा शुभ वासना बढाउँदै जाने हो र मनका स्वतन्त्र व्यवहारमा उपेक्षा दृष्टि नराखी अलि नियन्त्रणकारी कडा दृष्टि लगाउने हो भने प्रबल शक्तिशाली मन पनि एकदमै दुर्बल बनेर जान्छ। मनको स्वच्छन्द प्रवृत्तिका कारणले नै आफू बारम्बार जन्मन, बुढो हुन, मर्न परेको हो भनी यसका प्रवृत्तिहरूमा पुरा विश्वास नगरी शङ्काकै दृष्टिले यसलाई शत्रुको रूपमा हेर्ने हो भने आत्माकै पुरा विश्वास पाएर प्रचण्ड शक्तिशाली बनेको मन एक दिन नष्ट हुन्छ। यहाँ मनलाई नष्ट गर्नु भनेर मनको अशुद्धि चञ्चलतालाई नष्ट गर्नु भनिएको हो। यसका लागि गुरुका चरणको उपासना गर्नु, भगवानका चरणको उपासना गर्नु। उपासनाद्वारा मन स्थिर हुन्छ, शुद्ध हुन्छ। शुद्ध भएपछि आत्मज्ञानमा मन फेरि बाधक बन्दैन भन्ने उपदेश यहाँ दिइएको छ। यो 11औं अध्यायमा यहाँ हजुरले जो ज्ञान प्राप्त गर्नुभयो त्यो बीचको पर्दालाई यदि हटाउन सक्नुभयो भने, मायाको पर्दालाई हटाउन सक्नुभयो भने, बस सूर्यको किरणको उदाहरण मैले दिन्छु हजुरहरूलाई बेला बेलामा। झ्यालको पर्दाले बाहिरको रोशनी भित्र आउन रोकेको छ भनेर भन्छु नि मैले बारम्बार। यो ज्ञान भनेको यसले हजुरको झ्यालमा लागेको पर्दालाई हटाइदिन्छ। बस सूर्यको रोशनी त आफै आएकै छ, त्यसलाई ल्याइराख्नु पर्नेवाला थोडी छ र, त्यो त आफै आइहाल्छ। रोकेको छ बीचको केले? अज्ञानले। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे ब्राह्मण रहुगण संवादे एकादशो पारायण। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ द्वादशोऽध्यायः। ल, पाँचौं स्कन्धको 12औं अध्यायमा अब हामीले प्रवेश गर्दछौँ। यो जो 12औं अध्याय छ, यहाँ राजा रहुगणलाई फेरि सन्देह हुन्छ। राजा रहुगणले जति सन्देहपूर्वक सोधेका प्रश्नहरू छन् त्यसलाई योगीराज भरतजीले सबै सन्देहलाई दूर गरिदिनु भयो। यसै कुराको निवारण गर्नुभएको छ। यो संसारको रक्षा गर्न हे प्रभु हजुरले आफ्नो रूपमा यो शरीरलाई धारण गर्नुभएको हो। हजुरले यो आफ्नो स्थूल शरीरलाई उदासीन बनाउनु भएको छ, ब्राह्मणको वेश धारण गर्नुभएको छ, संसारका दृष्टिबाट यसलाई लुकाउनु भएको छ। हजुरलाई म नमस्कार गर्दछु। यो रहुगणले प्रारम्भ गरेको हो 12औं अध्यायलाई। त आउनुहोस् यसैबाट अगाडि बढौँ। रहुगण उवाच। रहुगण भन्नाले सिन्धु सौवीर देशका राजा, राजा रहुगण, रहुगण नाम हो है त। नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधूत द्विजबन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यं। हे प्रभु हजुरलाई नमो नमः नमस्कार छ। नमो नमः नमस्कार छ। नमो नमः दुई पटक माथिल्लो पंक्तिमा, एक पटक तल्लो पंक्तिमा। नमो नमः दुई पटक दिनुको अर्थ या तीन पटक दिनुको अर्थ, हे प्रभु, हे ऋषि, हे गुरु, हजुरलाई बारम्बार नमस्कार छ भन्ने अर्थ जान्छ। नमो नमः कारण विग्रहाय। कारण, यो संसारको कारण को हुनुहुन्छ? कारण हो ईश्वर, विग्रह हो देह, हैन? कारण भन्नाले भगवान, विग्रह भन्नाले देह स्वरूप जो अगाडि देख्छौँ हामी, कहिले भन्छ नि भगवानको विग्रहमा यो चढाउने, विग्रह माने जो शरीर धारण गर्नुभएको छ त्यो। अब यहाँनिर भनियो कि यो संसारको उद्धार गर्नका लागि हजुर ईश्वर स्वरूप भएका, हजुर यो कारण स्वरूप यो संसारका भएका, यो जो विग्रह धारण गर्नुभएको छ यस्तालाई नमस्कार छ। विग्रह यो देह जो धारण गर्नुभएको छ। स्वरूप तुच्छीकृत विग्रहाय, हजुरको विग्रह कस्तो छ? येन परमानन्द प्रकाशनेन, जसले आफ्नो स्वरूपलाई के गरिदिएको छ? स्वरूपेण परमानन्द प्रकाशेन, परमानन्द प्रकाशमय स्वरूपको अनुभव भइसकेपछि तुच्छीकृतो विग्रहो येन, जसले यसलाई लुकाइदिनु भएको छ। तुच्छीकृत भनेको केही पनि सम्झनु भएको छैन, शरीरलाई केही पनि बुझ्नु भएको छैन, सम्झनु भएको छैन, अर्थात् बुझ्नु होइन, यो तिरस्कार गर्नु भएको छ। हजुरले छोडिदिनु भएको, शरीरको माया ममता गर्नु भएको छैन। यसलाई बुझेपछि यस्तो स्वरूपवाला हजुरलाई नमो नमः, बारम्बार नमस्कार छ। अर्थात् आत्माको आनन्दको हजुरलाई अनुभव भइसक्यो, यही हो स्वरूप। आत्माको आनन्दको अनुभव हुनु अनि यो शरीर केही होइन, यस प्रकारले यसको तिरस्कार जब गरिदिनु भयो, यस्ता हजुरलाई नमस्कार छ। नमो वधूत, हे अवधूत, हे योगेश्वर, हजुरलाई शरीरका वस्त्र आदिसँग केही मतलब छैन। यस्ता अवधूत भएका हे प्रभु, हे गुरु, हे योगेश्वर, हजुरलाई नमस्कार छ। अवधूतो योगेश्वर द्विजबन्धुलिङ्गेन, द्विजबन्धु एक ब्राह्मणका रूपमा, कस्तो जड ब्राह्मणका रूपमा, मूर्ख ब्राह्मणका रूपमा, लिङ्गेन यस प्रकारको वेशेन वेशका द्वारा, निगूढ नित्यानुभवाय, नित्य अनुभवाय, आफ्नो नित्य अनुभवमय ज्ञानमय विज्ञानमय स्वरूपलाई निगूढ लुकाउनु भएको छ, हजुरलाई प्रदर्शित गर्नु भएको छैन। हजुरले यो स्वरूपलाई जो लुकाउनु भएको छ, नित्यानुभवाय तुभ्यम, यस्ता आत्मसाक्षात्कारमा रहने नित्य आनन्दको स्वरूपमा रहनेवाला तुभ्यम नमः, यस प्रकारका तस्मै ते नमो नमः, यस प्रकारका हजुरलाई म नमस्कार गर्दछु। हैन, सांसारिक प्राणीले त जन्मनु, बाँच्नु, खानु, पिउनु, अरू जन्माउनु, हैन, आफ्ना इच्छा पुरा गर्नु, यसैका लागि त जन्म लिन्छन्। तर हजुरले संसारलाई कल्याणको मार्ग देखाउनु भएको छ, मुक्तिको मार्ग देखाउनु भएको छ। अनि आफू आनन्दमा डुबेर शरीरको ख्याल केही राख्नु भएको छैन। यस प्रकारले महापुरुषहरूले शरीरलाई ठुलो मान्दैनन्, शरीरलाई तिरस्कार गरेका हुन्छन्, शरीरलाई आसक्ति गर्दैनन्। ज्वरामयार्तस्य यथा गदं सत् निदाघदग्धस्य यथा हिमाम्भ कुदेहमाना विदश्च दृष्टेर ब्रह्मन् वचस्ते मृतमौषधं मे। ज्वरामय आर्तस्य, हेर्नुस्, कोही ज्वरले पीडित भएको छ भने मिठो औषधि खुवाएर पनि त्यसमा ज्वरलाई शान्त गर्नेवाला औषधि राखिदिएको हुन्छ। घाममा व्याकुल भएको व्यक्तिका लागि के राम्रो लाग्ने हुन्छ? एकदम मिठो जल पाइदियो भने कति हुन्छ। त्यस्तै हजुरका वचन मेरा लागि के हुन्? यस्तै अमृत तुल्य हुन्। हजुरले मलाई अझ ज्ञान दिनुहोस्, म यो ज्ञानले तृप्त भएको छैन। ज्वरामयार्तस्य, ज्वरामय एकदम ज्वरोले ग्रस्त भएको, आर्तस्य यस प्रकारको जो दुखी छ, रोगी छ, यथा गदम यथा अगदम, जसरी अगद औषधि पाएपछि ज्वरो निको हुन्छ, बडा प्रसन्न चित्त हुन्छ। यथा जसरी निदाघ दग्धस्य, निदाघ घामले, घामका किरणले, सूर्यका किरणले, घामको रापले, तापले, दग्धस्य यो जो पोलेको व्यक्ति हुन्छ, सन्तप्तस्य त्यसका लागि हिमाम्ब शीतल जल दिनुभयो।
शीतलम उदकम, ठन्डो ठन्डो पानी यदि हजुरले दिनुभयो भने त्यसका लागि घाममा तडपिएर आएको हुन्छ, चिसो पानी दिइदियो भने त्यसलाई शीतल गर्नेवाला हुन्छ। त्यसलाई त्योभन्दा ज्यादा आनन्दहरू केही पनि हुँदैन। कुदेहमाना हि विदष्ट दृष्टे, कुदेह कुत्सिते देहे, यो शरीरमा, यो एकदमै नष्ट हुनेवाला शरीरमा अहि विदष्ट दृष्टि, यसमा देहमा जो अहि छ, अहि के हो? सर्प। सर्प के हो? अहंकार। यो शरीर म हुँ भन्नेवाला जो अहंकार छ, यही यसको सर्प हो। यसले तेन दष्टा दृष्टिर विवेक लक्षण, देहाभिमान रूपी सर्पका द्वारा जो विवेक दृष्टि छ, जो ज्ञानको दृष्टि छ, जो सत्मार्गमा लगाउने वाला दृष्टि छ, त्यो डसिएको छ। हे ब्राह्मण, हे ब्राह्मण, वचस्ते मृतमौषधम मे, मलाई ते वचः, हजुरले बोलेका यी शब्दहरू अमृततुल्यम वचः, अमृततुल्य यी वचन भएका छन्। त्यसैले हजुरले आफ्ना अमृततुल्य वाणीका द्वारा मेरो तापलाई शान्त गरिदिनुहोस्, हैन? हजुरका वचन अमृतमय छन्, हजुरका वचन औषधिका समान छन्। अब राजा रहुगण भन्छ, मलाई जति कुरा हजुरले बताउनु भयो यसका बारेमा धेरै संशयहरू छ। अरे संशयवाला कुरा त म, शङ्का भएको कुरा त म दोबारा सोध्छु, पहिले मलाई यो बताइदिनु, जो हजुरले यो अध्यात्म योगमय जो उपदेश गर्नुभयो यो त मैले केही बुझिनँ। ज्ञान त मलाई दिनुभयो, यसभन्दा पहिलेको 11औं अध्यायमा यो ज्ञान दिएको मैले केही पनि बुझिनँ। त मलाई पहिले अरू मेरा मनका शङ्काहरू के हुन् त्यो सोध्दै जाउँला, तर पहिले मलाई जो योगमय उपदेश हजुरले दिनुभयो यसलाई राम्ररी बताइदिनुहोस्। भार आदिको कुरा बताएको थियो नि त। तस्मात् भवन्तं मम संशयार्थं प्रक्ष्यामि पश्चादधुना सुबोधम् अध्यात्म योगग्रथितं तवोक्त माख्यायि कौतूहल चेतसो मे मे चेतः कौतूहल। पुनः तव उक्तम आख्यायि, हजुरले जो अध्यात्म योग बताउनु भयो त्यसलाई फेरि भन्नुहोस्। तस्मात् भवन्तम, त्यस कारणले भवन्तम हजुरलाई मम संशयार्थम प्रक्ष्यामि पश्चात, मेरो संशयमा उठेका, मेरो शङ्कामा उठेका विविध प्रश्नहरू यसलाई मैले प्रक्ष्यामि सोध्नेछु पश्चात पछि, अधुना सुबोधम अहिले जो मलाई सजिलै गर्ने गरी जो कुरा छ अध्यात्म योग ग्रथितम, अध्यात्म योगले ग्रथित रचेको भएको आत्मा परमात्मा यी सम्बन्धी जो अध्यात्म योगका कुरा छन् तवोक्तम जो पहिले भन्नुभयो आख्याहि मे, मेरो त चित्त बुझेन, अझ दोबारा बताइदिनुहोस्। तवोक्तम आख्याहि मे, हजुरले भनेका कुरा दोबारा भनिदिनुहोस्। कौतूहल चेतसो मे, मे चेतसा कौतूहलम, मेरा मनमा कौतूहल उत्पन्न भएको छ, मेरा मनमा उत्सुकता भएको छ। त यसका बारेमा चर्चा गरौँ 4 नम्बर श्लोकमा।
यदाह योगेश्वर दृश्यमानं क्रियाफलं सद्व्यवहारमूलं नयञ्जसा तत्त्वविमर्शनाय भवानमुस्मिन् भ्रमते मनो मे। यदाह योगेश्वरः, हे योगेश्वर, यदाह जो हजुरले भन्नुभयो, दृश्यमानम क्रियाफलम, यो क्रियाको फल, भारी बोक्नु यो क्रिया भइहाल्यो, अनि यसको फल जो सुख दुःख श्रम आदि भयो, यो क्रियाको फल भयो। यो जो क्रिया फल छ सद्व्यवहार मूलम, यो केवल व्यवहारमा टिकेको, यसको जरो व्यवहारमा रहेको, नहि अन्जसा, नहीं यो निश्चय पनि अन्जसा सजिलै तत्त्व विमर्शनाय तत्त्व विचारका लागि भवान अमुस्मिन, भवान हजुरले, अमुस्मिन यो कुरामा मे मन भ्रमते, मेरो मन भ्रमित भएको छ, यसलाई मैले जान्न सकेको छैन, यसलाई बताइदिनु हो। यहाँ जो भन्नुभयो पहिले भार उठाउने क्रिया, त्यसको फल यो श्रम, यी दुवै यदि ठिक छ हामी बुझ्छौँ, भारी उठाएको छ त्यो थाके होला, त्यो पनि हामी देख्छौँ है। अब यी व्यवहारमा यी देखिए, तर तत्त्व विचारले भन्ने हो भने यो होइन भनेर जो भन्नुभयो, यो कथनमा मेरो मन भ्रमित भइरहेको छ, यसै कुरालाई राम्ररी सम्झाइदिनु हो हैन। हजुरलाई पनि त लागेको छ होला है, यो के के गज्याङ मज्याङ गन्ज्याङ मन्ज्याङ के के कुरा भन्नुभयो भरतजीले पहिले, यो भार बोक्ने अर्को बोक्ने यो के होला हैन, यसलाई अझ स्पष्ट रूपमा सम्झाइदिनुहोस्। आखिर हाम्रो मन पनि त रहुगण नै हो हैन। जस्तो राजा ज्ञान लिनका लागि कपिल मुनिका आश्रममा गइरहेको छ, कसरी गयो? पालकीमा चढेर। हामी पनि त शान शौकतका साथमा कथा सुन्छौँ नि हैन। कथा सुन्ने वैराग्यका, सुन्ने कसरी? आफ्ना शान शौकत पुरा गरेर हैन र? ल भन्नुहोस् न एकछिनका लागि आफैलाई नढाँट्नुहोस् के हैन, आफैलाई ढाँट्ने आवश्यकता छैन। हामीले यस प्रकारको यो चिन्तन गरौँ, यो वास्तवमा यो रहुगणको कुरा होइन, यो कुरा कसको हो? यो हाम्रो कुरा हो होइन र? हाम्रो कुरा हो। त्यसैले हामीले पनि बुझेनौँ, रहुगणले पनि बुझेन। रहुगणले बुझेनको अर्थ के भयो? हामीले पनि बुझेनौँ। त अब जो यो प्रश्न उठेर आयो, यसको जवाबमा जड भरतजी महाराजले के भन्नुहुन्छ? हजुरले गम्भीर भएर यसलाई श्रवण गर्नुहोला। 12औं अध्यायमा हामी 5 नम्बरको श्लोकमा पुग्यौँ है महानुभावहरू। 5 यो मैले दोबारा किन भने ताकि हजुरलाई जानकारी रहोस्। ब्राह्मण उवाच, यहाँ ब्राह्मण भनेको जड भरतजीलाई भन्नुभएको हो। अयं जनो नाम चलन पृथिव्यां यः पार्थिवः पार्थिवकस्य हेतोः तस्यापि चाङ्घ्र्यो रधिगुल्फजङ्घा जानोरुमध्योर शिरोधरांशा। बडा मजाले सुन्नुहोस् है। हे पृथ्वीका पति, यहाँ पृथ्वीका पति भनेको त पार्थिव सम्बोधन छ है।
पार्थिव सम्बोधन छ, यहाँ ध्यान दिनु होला। हे पृथ्वीका पति, अरे यो शरीर के हो? यो पनि पार्थिव हो। यो शरीर पनि पृथ्वीको विकार हो। पृथ्वी, ढुङ्गा आदि। अब शरीर पनि पृथ्वीको विकार भनेपछि यहाँ ढुङ्गा आदिका साथमा के भेद, हैन? यस्तो भेद हो, यो शरीर चल्छ, ढुङ्गा चल्दैन। शरीरमा गति छ तर ढुङ्गामा गति छैन। फरक यति हो, नभए हुन्दु भई ढुङ्गा। है, पहिलो उत्तरमै हजुरलाई चक्कर आउला फेरि, हैन? जडभरतजीको पहिलो उत्तरमा शरीर ढुङ्गा हो, बस यति मात्रै हो कि यो ढुङ्गा हिँड्छ, तर अरू जो पहाडका ढुङ्गा छन् ती आफै हिँड्दैनन्, यति मात्रै त हो। अच्छा, अगाडि हेरौँ। अब कुनै कारणवश जब यो शरीर हिँड्न लाग्छ त यसलाई केही नाम दिइन्छ। भार बोक्नेवाला बोके, बोक्नेवाला डोले। यो शरीरका के के छन्? यो शरीरका दुईवटा गोडा छन्। अरे गोडामाथि गोली गाँठा छन्, गोडी गाँठामाथि पिँडौला, घुँडा, तिघ्रा, कम्मर, छाती, गर्दन, काँध आदि यी अङ्गहरू छन्। यी अङ्गै त हुन्, अरू यसभन्दा बाहेक अरू के होइन। त यहाँ पार्थिव शब्द के भनियो? पार्थिव शब्द जड। अझ जो जड हुन्छ, अब यहाँ बुझ्नुहोस् है, हजुरलाई एउटा कुरा भन्छु है, पृथ्वीमा रहेको ढुङ्गालाई जड बताइयो, सम्झनुहोस् है मेरो कुरालाई। अनि यो शरीरलाई पनि के बतायो? जड बतायो। के बतायो? पार्थिव बतायो। अच्छा, एक हिसाबले हेऱ्यो भने जो जड वस्तु छ, ढुङ्गा छ, पार्थिव छ, त्यसलाई केही भार हुन्छ? अब अहिले आफ्नो शरीर नसम्झनुहोस्, ढुङ्गामा बसेपछि त्यसलाई हजुरको भार महसुस हुन्छ? हुँदैन नि, हैन? यस्तै भारी बोक्नेवाला यो शरीर पत्थर स्वरूप भएको, जड स्वरूप भएको, यसलाई त्यस्तो भारको अनुभव हुँदैन। यो जड शरीर श्रमको आश्रय, यो विभिन्न श्रमको आश्रय यहाँ हुन सक्दैन। यी विभिन्न कुराहरू छन्। यहाँ त प्रारम्भ गर्नुभयो, यहाँ यसलाई हेर्नुहोस् है। अयम जनो नाम, अयम जनो नाम, अयम जनः, यो जो नाम दिएको बटुवा भारी बोक्ने डोले हैन, जनः नाम चलन पृथिव्याम, पृथिव्याम चलन, पृथ्वीमा हिँड्दै गरेका कारणले नाम दिनुभयो। कहीँ थचक्क बसेको ढुङ्गा भएको भए थोरै दिनुहुन्थ्यो। पृथिव्याम यः पार्थिव, पृथिव्याम पृथ्वीमा हिँड्दै गर्दा यो नाम पायो, पृथिव्याम यः पार्थिव। यो के हो? यो पनि सब पृथ्वीको विकार नै हो। हे पार्थिव भनेको छ, राजालाई पनि पार्थिव, तिमी पनि पृथ्वीका विकार नै हौ, हैन? कस्य हेतो पार्थिव, कुनै कारणले पृथ्वीमा हिँड्यो भने यसलाई नाम दियो, हैन? अच्छा, तस्यापि त्यसका पनि, यो पृथ्वीको डल्लो हो यो मानव देह, यसका के छन्? चा अङ्घ्र्यो अधि, यी दुई गोडा भन्दा माथि, अधि माने माथि, हैन? गुल्फ जङ्घा जानु उरु मध्य उर शिर, हैन? शिरोधर अंशा, शिरोधर अंशा। अब गुल्फ यी गोलीगाँठा अनि त्यसभन्दा पनि माथि पिँडौलातिर जङ्घा, जानु, घुँडातिर, उरु, तिघ्रातिर, त्यसभन्दा माथि आएपछि मध्य कमरतिर, उरसी छातीतिर, शिरोधर, शिरोधर भन्नाले यो गर्दनलाई, घाँटीलाई भनेको, अंशा भनेको यो काँधलाई भनेको। यी अङ्गहरू यी रहेका छन्, एक माथि अर्का अर्का अङ्गहरू रहेका छन्, सबै आफ्ना ठाउँमा आफ्नो किसिमले स्वतन्त्र रहेका छन्। अंशे धिदार्वी शिविका च यस्यां सौवीर राजेत्यपदेशास्ते यस्मिन् भवान् रूढ निजाभिमानो राजास्मि सिन्धु स्विति दुर्मदान्धो। अंशे अधि, यो अंश, अंशे अधि यो काँधमाथि के छ? दार्वी, दाउराको, अर्थात् दार्वी काठको शिविका पालकी रहेको छ। सबै माटै माटैका अङ्ग त हुन्, पृथ्वीका अङ्ग त हुन्, हैन? यो काँधमाथि पनि के छ? दाउराकै अङ्ग भएको काठको शिविका छ। च यस्याम, त्यो शिविकामा, त्यो पालकीमा, पालकीमा के छ? पालकीमा तिमी बसेका छौ। सौवीर राज इति अपदेश आस्ते। बस अहिले तिमीले के भनेका छौ भने म त सिन्धु सौवीर देशको राजा इति अपदेश, यो नाम राजा नामको यो वस्तु आस्तु यो रहेको छ, हैन? बस तिमीले आफूलाई सिन्धु सौवीर देशको राजा भनेका छौ, यति हो। नभए तल पृथ्वीको माटोदेखि सब शरीरका अङ्ग माटै हुन्, यसका माथि रहेको यो भाग पनि माटैकै पृथ्वीकै तत्त्व हो, काठ पनि पृथ्वीकै तत्त्व हो, त्यसमाथि रहेका तिमी फेरि यदि पृथ्वीकै तत्त्व हो। यसमा के भनेका छौ? तिमीले आफूलाई सिन्धु सौवीर देशको राजा यस प्रकारले भनेका छौ। यस्मिन् भवान, यस्मिन् जसमा, भवान रूढ निज अभिमान, भवान मै हुँ भन्नेवाला भावनाका साथमा, मै हुँ भन्ने अभिमान गरेका कारणले राजास्मि, हजुरले राजा हुँ भन्नुभएको छ। कहाँ? सिन्धुसु, म त सिन्धु देशको राजा हुँ भनेर इति दुर्मदान्ध, सबै माटै माटो त हो, तलदेखि माथिसम्म माटै माटो हो। यसमा दुर्मदान्ध, दुर्मदेन अन्धा सन् तपाईले के भन्दै हुनुहुन्छ? म त सिन्धुसु राजा अस्मि, म त सिन्धु देशको राजा हुँ भनेर आफ्नो अहंकारलाई अगाडि बढाइराख्नु भएको छ, अरू केही पनि होइन, हैन? काँधमा काठको पालकी, त्यो पनि पृथ्वीको विकार हो। त्यसमा सौवीर राज नामले राखिएका तिमी म सिन्धु देशको राजा हुँ भनेर देहको अभिमानका मदमा अन्धा बनेका छौ। यहाँनिर के बतायो? शिविकामा पालकीमा पनि कोही तत्त्व त्यहाँ छैन, अनि तिमीमा पनि कोही तत्त्व छैन। शिविकामा यो पालकीमा जो सौवीर राज भनेर जो तिमी नाम मात्रका छौ, यो पनि पृथ्वीकै विकार हो। यहाँ तिम्रो खालि आत्मा अभिमान बनेको छ, यही मानेर तिमी ज्यादै मदले अन्धा बनेका छौ कि के हुँ? सिन्धुसु राजा अस्मिति, यस प्रकारले। त यहाँनिर विशेष यो ज्ञानको कुरा यहाँ धेरै बताइएको छ। 6 नम्बर श्लोकमा हामी पुग्यौँ। यो चिन्तनको कुरा हो, हेर्नुस्, बहुत चिन्तनको कुरा हो। माटोकै संसार, माटैकै हामी, हाम्रा बनेका सब माटेकै। कोही वस्त्र लगाउँछौँ, हामीले वस्त्र लगाएका छौँ भने वस्त्रको धरातल पनि माटै नै हो, पञ्चमहाभूत भित्रै त्यो पनि पर्छ।
माटैबाट उब्जनी भएको कपास आदि हो, त्यसैबाट हामीले लगाएका हुन्छौँ। सब माटै माटो हो। अनि सब अन्ततोगत्वा कहाँ मिलेर जाने हो भन्नुहोस् त? यो जति वस्त्रादि लगाएका छौँ, जति शान शौकत हामी देखेका छौँ, त्यो सब एक दिन माटैमा मिलेर जाने हो। जुनसुकै कुरा भए पनि सबै कहाँ मिलेर जान्छ? माटैमा मिलेर जान्छ, खरानी भएर जान्छ। आज त यस्तै खोज्नुहोस् है सरताजी, हैन? ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। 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 श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।